एनइबी इक्जाम नजिकिँदैछ, तर प्रब्लम के छ भने हामी पढ्छौँ धेरै, तर इक्जाममा जाँदा सबै कुरा बिर्सिन्छौँ। यदि तिमीलाई कम समयमा धेरै कुरा रिभाइज गर्ने सही तरिका थाहा छैन भने आजको यो भिडियो तिम्रो लागि। Hello everyone, NEB board exam 2083 को तयारी गर्दै गरेका सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ यो भिडियोमा स्वागत छ। आज म तपाईँहरूलाई यो भिडियोमा रिभिजन कसरी गर्ने भन्ने तिनवटा पावरफुल मेथडहरू देखाउनेछु, जसले गर्दा कम समयमा हामी धेरै सिलेबस रिभाइज गर्न सक्छौँ। सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भने रिभिजन भनेको फेरि त्यही बुक र त्यही नोट त्यही च्याप्टर पढ्ने होइन है। रिभिजन भनेको के हो भने पहिला पढेको कुरा चाहिँ अहिले याद गर्नु हो। धेरै स्टुडेन्टहरू रिभिजन गर्दा के गर्छन् भने चाहिँ च्याप्टर सुरुदेखि पढ्न थाल्छन् क्या, तर यस्तो गर्दा चाहिँ हामीले के हुन्छ भने टाइम मात्र वेस्ट हुन्छ है। तपाईँहरूले चाहिँ म एउटा कहानी सुनाउँछु है, कहानी सुनाउँछु। यो कहानी चाहिँ मेरो साथीको कहानी हो है, सुन्नुहोस्। ऊ चाहिँ होइन नाइन टेनमा टेन पढ्दाखेरि चाहिँ एकदम टपर नै थियो है, टपर नै थियो। तर इलेभेन टुवेल्भमा गइसकेपछि उसले साइन्स लियो है। साइन्स लिएपछि चाहिँ उसले अब के गर्यो भनेपछि स्कुलमा आयो है, पढ्यो र के गर्यो, नोट मात्र बनायो है। त्यसपछि त्यो चाहिँ के भयो, प्लस टूमा पछि त्यसले फेलै भयो कि, प्लस टूमा पढ्दाखेरि चाहिँ फेल भयो। अब फेल भइसकेपछि मैले त्यसलाई सोधेँ है, त होइन टेनसम्म यस्तो टपर मान्छे, तर अहिले चाहिँ किन फेल भइस् होइन भनेर चाहिँ मैले त्यसलाई सोधेँ। त्यसले आफ्नो तिनवटा प्रब्लम सुनायो। सुन्नुहोस्, यो तिनवटा प्रब्लम तपाईँहरूको पनि हुनसक्छ है। उसले आफ्नो तिनवटा प्रब्लम के सुनायो भनेपछि है, पहिला चाहिँ उसले भन्यो होइन, मैले चाहिँ टाइमै म्यानेज गर्न सकिनँ रिभिजन गर्नलाई है, रिभिजन गर्नलाई मैले टाइमै म्यानेज गर्न सकिनँ भन्यो है। अनि दोस्रो कुरा के भनेपछि उसले के भन्यो, म रिभिजन गर्न त बस्थेँ है, रिभिजन गर्न त बस्थेँ, तर रिभिजन गर्दाखेरि चाहिँ मलाई निन्द्रा लाग्थ्यो कि, निन्द्रा लाग्थ्यो भन्यो कि उसले। अनि त्यसपछि के भनेपछि उसलाई खासमा होइन रिभिजन गर्ने तरिकै थाहा थिएन कि। उसले के भन्यो, रिभिजन त म गर्थेँ तर म सही तरिकाले गर्थेँ कि गलत तरिकाले गर्थेँ मलाई थाहा पनि थिएन भन्यो कि। के तपाईँहरूको पनि यी तिनवटा प्रब्लम त छैनन्? यदि तपाईँहरूको पनि यी तिनवटा प्रब्लममध्ये एउटा पनि प्रब्लम छ भनेपछि है भिडियोलाई हेर्नु होला है, किनभने आजको यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ जिन्दगीभर कसरी चाहिँ रिभिजन गर्ने भन्ने विषयमा चाहिँ कन्फ्युजन आउने छैन क्या। ओके, ल पहिला जाउँ हामी टाइम म्यानेजमेन्ट होइन, टाइम म्यानेजमेन्ट कसरी गर्ने होइन, solution for the time management, कसरी हामीले टाइम म्यानेजमेन्ट गर्न सक्छौँ है। पहिला चाहिँ एउटा म तपाईँहरूलाई चाहिँ फेरि एउटा कहानी सुनाउँछु, सुन्नुहोस् त। यदि तपाईँहरूलाई होइन, तपाईँहरूलाई एक महिनामा चाहिँ होइन तपाईँहरूले 1000 पुसअप गर्नु छ भनेपछि है, मानौँ 1000 पुसअप गर्नु छ भनेपछि होइन, तपाईँहरूलाई चाहिँ दुईवटा अप्सन दियो है, ल त 1000 पुसअप गर एक महिनाभित्र, तर के गर भनेपछि दुईवटा अप्सन दियो होइन। पहिलो अप्सनमा चाहिँ तपाईँ के गर भनेपछि एक दिनको 10-15वटा मात्रै पुसअप गर होइन, 15वटा मात्रै पुसअप गर होइन। त्यसपछि के भन्यो, हप्ताको 250वटा पुसअप गर भन्यो कि, हप्ताको एक दिन गर तर 250वटा पुसअप गर भन्यो कि। अब तपाईँहरूलाई यो अप्सन दिएको भए तपाईँ के भन्नुहुन्थ्यो? अभियसली होइन, एक दिनको 10-15 पुसअप गर्थेँ होइन, किनभने अब एक हप्तामा एकचोटि गर्ने, तर 250 पुसअप कसले गर्नु सक्छ भन्नु त? 250 पुसअप गर्न एकदम इम्पोसिबल कुरा हो कि। त्यही भएर म पनि के गर्थेँ भने दिनको 10-15 पुसअप नै चुज गर्थेँ। अब यही कुरालाई चाहिँ स्टडीसँग, यो रिभिजनसँग रिलेट गर्दा खै तपाईँहरूलाई रिभिजन गर भनेपछि होइन, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भनेपछि पुरै एक दिनमा होइन पुरै च्याप्टरै सक्दिने कि होइन, पुरै एक दुई च्याप्टर सक्दिने, सबैको होइन च्याप्टरहरू फेरि पढ्ने त्यो सक्दिने, त्यसो त्यो कुरा त्यो सही रिभिजन होइन कि। डेली रिभिजन गर्ने तर 10 or 15 minute मात्र रिभिजन गर्ने है, डेली रिभिजन गर्ने तर 10 or 15 minute मात्र रिभिजन गर्ने। अब तपाईँहरूलाई चाहिँ दोस्रो के छ भनेपछि है, यहाँ सुन, दोस्रो के छ भनेपछि निन्द्रा लाग्छ है, निन्द्रा लाग्छ। अब तपाईँहरूलाई चाहिँ निन्द्रा लाग्नुको कारण के छ त? अब रिभिजन गर्दाखेरि किन निन्द्रा लाग्छ? तपाईँको पढ्ने स्टाइल होइन, कसरी पढ्नुहुन्छ, तपाईँ सुतेर पढ्नुहुन्छ कि है, तपाईँहरूले चाहिँ यदि पुरा झ्याउ गरेर चाहिँ पुरै होइन च्याप्टरलाई चाहिँ फेरि सुरुदेखि होइन लाइन टु लाइन पढ्नुहुन्छ, यस्तो गऱ्यो भने तपाईँलाई चाहिँ अवश्य पनि निन्द्रा लाग्छ क्या। अब निन्द्रा नलाग्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि म टिप नम्बर 1 भन्छु, तपाईँहरूले के गर्नु होला, एकदम पढ्ने बेला चाहिँ लाउडली पढ्नु होला है, हिँड्दै लाउडली पढ्नु होला। यस्तो गऱ्यो भने के हुन्छ भने तपाईँहरूलाई चाहिँ निन्द्रा लाग्दैन, किनभने तपाईँहरूको चाहिँ एकदम ब्रेन एक्टिभ हुन्छ र हाम्रो बोडी मसलहरू पनि के हुन्छन्, एक्टिभ हुन्छन्, त्यही भएर चाहिँ हामीलाई निन्द्रा लाग्दैन। दोस्रो टिप्समा के छ भनेपछि है, दोस्रो टिप्समा तपाईँहरूले चाहिँ के छ भने भिजुअलाइज गर्ने कि पढ्ने बेला है, कुनै च्याप्टर पढ्दै हुनुहुन्छ भने त्यो च्याप्टरमा होइन के के भइरहेछ, त्यो टपिकमा के के भइरहेछ, त्यो कुराहरूलाई चाहिँ भिजुअलाइज गर्ने, आफ्नो दिमागभित्र चाहिँ त्यसको इमेज बनाउने होइन। यस्तो गर्यो भने तपाईँको चाहिँ एकदम मेमोरी पनि बढ्छ र तपाईँहरूले निन्द्रा पनि लाग्दैन क्या।
अनि तेस्रो कुरा चाहिँ के छ भनेपछि एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ है। तपाईँहरूले होइन रिभिजन गर्दाखेरि चाहिँ के गर्नु भनेपछि आफ्नो फोनमा चाहिँ आफूले रिभिजन गर्दाखेरिको कुराहरू चाहिँ रेकर्ड गर्ने होइन, रेकर्ड गर्ने र ती रेकर्ड गरेको कुराहरूलाई चाहिँ पछि free टाइममा चाहिँ सुन्ने।
Every time G.
यसो गऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ हामीले आफ्नै भोइस सुन्दाखेरि चाहिँ होइन, आफ्नै भोइस आफूले बोलेको कुराहरूलाई चाहिँ के गर्छौँ हामीले छिटो चाहिँ हाम्रो माइन्डमा चाहिँ जान्छ कि हामीले छिटो बुझ्छौँ होइन। अनि तपाईँहरू के पनि गर्न सक्नुहुन्छ भने रिभिजन गर्दाखेरि होइन, रिभिजन गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो साथीलाई के भन्ने होइन, आफूले जानेको कुराहरू चाहिँ तपाईँहरू आफ्नो साथीलाई चाहिँ भन्ने। यसो गऱ्यो भने तपाईँहरूले चाहिँ फेरि जुन कुरा तपाईँहरूले चाहिँ आफ्नो साथीलाई भन्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूको चाहिँ माइन्डमा सेट हुन्छ कि, त्यो तपाईँहरूले कहिले पनि बिर्सिनुहुन्न कि, बुझ्नुभयो नि। ल अब तेस्रोमा चाहिँ तपाईँहरूलाई चाहिँ के छ भनेपछि रिभिजन कसरी गर्ने, रिभिजन भनेको के हो भनेपछि म तपाईँहरूलाई भन्छु। सुन, रिभिजन हाम्रो दुई किसिमको हुन्छ है। रिभिजन हाम्रो एउटा सर्ट टर्म हुन्छ र एउटा लङ टर्म हुन्छ, एउटा सर्ट टर्म हुन्छ र एउटा लङ टर्म हुन्छ। पहिला जाउँ हामी सर्ट टर्म रिभिजन भनेको के हो र कसरी हुन्छ। सर्ट टर्म रिभिजन भनेको डेली गर्ने हो तर 15 मिनट मात्रै गर्ने हो। सुन, डेली गर्ने हो तर 15 मिनट मात्रै गर्ने हो डेलीको होइन। अब रिभिजन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भनेपछि अन्डरलाइन गर्ने, इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ अन्डरलाइन गर्ने है। अब जुन चाहिँ इक्जाममा सोध्ने खालको कुराहरू छ त्यसलाई के गर्ने, अन्डरलाइन गर्ने। यो अन्डरलाइन किन गर्छौँ भनेपछि हाम्रो लङ टर्म पछि लङ टर्म रिभिजन गर्दाखेरि चाहिँ हामीलाई हेल्प हुन्छ क्या होइन। सर्ट टर्म रिभिजन मात्र थप 15 मिनट गर्ने होइन, डेलीको 15 मिनट गर्ने। तर कसरी गर्ने भनेपछि होइन, पढ्ने होइन, त पढेको कुराहरूलाई के गर्ने भनेपछि लाइन पनि तान्ने कि, इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ लाइन तान्ने होइन। त्यसपछि अब लङ टर्म रिभिजन भनेको के हो त? लङ टर्म रिभिजन भनेको तपाईँहरूले चाहिँ होइन, टिप नम्बर 1 मा के छ भनेपछि तपाईँहरूले त्यो अन्डरलाइन गरेको कुरा छ नि जुन हाम्रो सर्ट टर्म रिभिजनमा, ती अन्डरलाइन गरेको कुराहरूलाई चाहिँ के गर्ने, यहाँ पढ्ने लङ टर्म रिभिजनमा। किन पढ्ने भनेपछि होइन, त्यति बेला तपाईँहरूलाई चाहिँ त्यो कुरा इम्पोर्टेन्ट लागेको थियो, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यो अन्डरलाइन गर्नुभएको थियो है। त्यही भएर अब लङ टर्म रिभिजन भनेको के हो भने तपाईँले त्यो जुन अन्डरलाइन गरेको कुराहरूलाई चाहिँ के छ त्यो फेरि पढ्ने, किनभने त्यो तपाईँको फेरि अब के हुन्छ भने चाहिँ पहिले पढिसकेको छ त्यो कुरा अब फेरि पढ्यो भने चाहिँ त्यो तपाईँहरूको लङ टर्म मेमोरीमा जान्छ कि होइन। त्यही भएर त्यो अन्डरलाइन पढेको कुराहरू पढ्ने लङ टर्म रिभिजन गर्दाखेरि। अब टिप नम्बर 2 मा के छ भनेपछि है, टिप नम्बर 2 मा के छ भनेपछि क्वेसन प्र्याक्टिस गर्ने। अब क्वेसन प्र्याक्टिस गर्ने किनभने अब इक्जाममा त हामीलाई क्वेसन सोध्ने हो नि होइन, क्वेसन कस्तो आउँछ त इक्जाममा, त्यो क्वेसन टाइपको होइन मोडल क्वेसनहरू चाहिँ के गर्ने, प्र्याक्टिस गर्ने है, क्वेसन प्र्याक्टिस गर्ने। अब क्वेसन प्र्याक्टिस गर्दाखेरि पनि तपाईँहरूलाई प्रब्लम आउन सक्छ, आउँछ पनि है। जुन क्वेसन तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गर्दा चाहिँ आउँदैन नि होइन, जुन क्वेसन आउँदैन नि त्यो क्वेसनलाई के गर्ने टार्गेट, त्यो क्वेसनलाई के गर्ने टार्गेट गर्ने कि। त्यसमा तपाईँहरूले चाहिँ के गर्नु भनेपछि होइन यसो रातोले के गर्ने, यस्तो राइट त्यसलाई चाहिँ त्यो क्वेसनलाई चाहिँ यसो गर्ने कि, यस्तो गर्ने मतलब कि त्यसलाई अब टिक गर्ने कि, किनभने दोस्रोचोटि तपाईँहरूले चाहिँ त्यो क्वेसन आउँदैन भने चाहिँ त्यो क्वेसनमा बढी तपाईँहरूले चाहिँ टाइम दिएर त्यसलाई फेरि त्यसको के गर्ने एन्सर खोज्ने र त्यो क्वेसनमा चाहिँ मास्टर गर्नु खोज्ने कि। अब जुन क्वेसन तपाईँहरूले चाहिँ आउँदैन भने त्यो क्वेसन तपाईँको चाहिँ विक एरिया पनि हो है, त्यो क्वेसन तपाईँको विक एरिया पनि हो। त्यो विक एरियालाई हामीले बढी जस्तो के गर्नुपर्छ, टाइम दिएर चाहिँ त्यसलाई हामीले इजी बनाउनुपर्छ कि। रिभिजन गर्दाखेरि यस्तो गर्नु, यसरी गर्नुपर्छ। ल आजको तपाईँहरूको यो भिडियोमा तपाईँहरूलाई चाहिँ मैले यो तिनवटा प्रब्लम भनेँ है, त्यो तिनवटा प्रब्लमको के भने सल्युसन पनि भने होइन। यदि तपाईँहरूलाई यी तिनवटा प्रब्लममध्ये एउटा तपाईँको पनि मिल्छ भनेपछि होइन भिडियोलाई लाइक गर्नु होला। र तपाईँहरूले चाहिँ यो भिडियो हेरेर तपाईँहरूले चाहिँ आफ्नो प्रब्लमको सल्युसन पाउनुभयो भनेपछि च्यानललाई सब्सक्राइब गर्नु होला है। ल आजको भिडियोमा यति भन्न चाहन्छु। तपाईँहरूले चाहिँ यदि भिडियो मन पर्यो अथवा तपाईँहरूले चाहिँ भिडियो हेल्पफुल लाग्यो भने यो भिडियोलाई चाहिँ सेयर गर्नु होला आफ्नो एउटा साथीसँग है, र च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, भेटौँला यस्तै नयाँ अर्को भिडियोमा। त्यति बेलासम्म चाहिँ राम्रोसँग पढ्नु होला र कुनै कुरामा चाहिँ भिडियो चाहियो अथवा कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गर्न नबिर्सनु होला। Okay, best of luck, bye bye.